सिकन्दर को रहेछ त, असली बब्बर शेर को रहेछ त्यति बेला नि थाहा हुन्छ होइन।
हो।
तर यसको मतलब यो होइन कि पल कमजोर छन् होइन। अहिले अनमोल केसीको पालामा चाहिँ ओहो मान्छे त धेरै हुन्छन् है, पलको पालामा यति थिए टिकट मान्छेले पाएनन्, अब अनमोलको पालामा त टिकट
एकातिर छन् पौल शाह, आर्यन सिग्देल, परीक्षा लिम्बू, एकातिर छन् अनमोल केसी, जसिता गुरुङ। उनीहरू दुवैजनाको यो फर्की फर्की र पूजा सार्की टिमको क्रेज हङकङमा अहिले चलिरहेको अवस्थामा छ। अब पौल शाहको टिम त गएर आइसके, उनीहरूको क्रेज त हामीले हेऱ्यौँ, अनमोल केसीको क्रेज पनि हामीले तपाईँहरूलाई देखायौँ। यो हेरिसकेपछि यो दुईजना टिमको हङकङमा कस्तो क्रेज थियो र दुईटैलाई हेर्दाखेरि कसले जित्यो त, को पछारियो त, को नम्बर वान हो, को शेर, को बब्बर शेर भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँले हेर्नुभयो नि होइन, दुइटै क्रेज हेर्नुभयो नि तपाईँले,
मैले दुइटै हेरेँ होइन, क्रेज चाहिँ दुइटैको एकदमै बबाल लाग्यो है,
तपाईँलाई कस्तो लाग्यो दुइटैको बबाल लाग्यो?
दुइटैको बबाल छ होइन, तर पनि अब सँगै बसेर हेरौँ न दर्शकहरूसँग होइन,
आज तपाईँले हामीलाई दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ कि हुन्न?
दुधका दुध पानीका पानी बनाउँछु कि कसको क्रेज बबाल छ भनेर। सबैभन्दा पहिला अब पल्सा गएका थिए, पल्साकै क्रेज हेरौँ न त है
Okay sir, okay.
होइन, पल्साको क्रेज कस्तो थियो त हङकङमा। हुन त हामीले पहिला पनि त्यसको अब रियाक्सन भिडियो बनाएका थियौँ होइन।
हट, ओहो
हेर्नुहोस् है, यो चाहिँ पल्साको है, ल हेर्नुहोस्
ओहो हो हो, है
पल्सा।
पौल
पल्सा भनेको यस्तो कलाकार हुन् होइन, एउटा रानो हुन् के, माउरी अरिङ्गालको रानो के, जहाँ रानो जान्छ त्यहाँ चाहिँ के हुन्छ, जनता पुग्छन् के, रानो रानै भन्नुपर्छ उनलाई त, मान्नुपर्छ नि।
रानो रानो मान्नुपर्छ यार है।
हेरौँ न यहाँ क्रेज, यो पल्सा जाँदाखेरिको हो कि
अनि आर्यन सिग्देल चाहिँ रानो होइन,
होइन। आर्यन सिग्देल पनि अब हुन् होइन, आर्यन सिग्देल पल्सा सबैजना जस आफ्नो ठाउँमा एकदमै बवाल छन् होइन। परीक्षा लिम्बू यहाँ तिनजना गएका थिए विशेष गरी होइन,
तर हो कडा छ है,
बडा छ क्रेज
भिड त राम्रै हो होइन सर,
होइन, भिड बवाल हो है,
तर भिडलाई मान्नुपर्छ,
मान्नुपर्छ यार। आमा नेपाली हिरोहरूले होइन नेपालमा धमाका मचाउनु त त्यो चान्चुन कुरा हो कि, तर विदेशमा धमाका मचाउनु भनेको यसलाई ठुलो कुरा मान्नुपर्छ होइन र।
बवाल कुरा मान्नुपर्छ है,
है तर हाम्रा कलाकार हिरोहरूलाई सम्मान छ के,
सम्मान छ।
बवाल गरेका छन् है
पौल
होइन, बवाल गरेका छन्
बबाल छ, बबाल। कस्तो लाग्यो तपाईँलाई यो भिड?
होइन। मलाई यो बवाल लाग्यो
जे जे भए पनि पौल शाह, आर्यन सिग्देल, परीक्षा लिम्बूको के अरे चान्चुन त छैन है हङकङमा।
होइन। छैन नि यो पूजा सार्की फिल्म अब कस्तो भन्दा नेपालमा पनि यसले धमाका मचाएको हो नि त होइन। अब यो प्रतिस्पर्धामा नपरेको भए यो फिल्मले बवाल कमाउँथ्यो कि, 14-15 करोड नेपालमा मात्रै कमाउँथ्यो, तर प्रतिस्पर्धाको चपेटामा परेर मात्रै यो फिल्म पनि अलिकति थोरै कमजोर देखिएको जस्तो भएको है, तर फिल्म समग्रमा बब्बाल छ, बब्बाल।
कमाइ कमाइ हो। अनि सुन्नु सर, यो फिल्म हिट हुनुमा होइन, यो फिल्म पनि लगभग हिट भइसक्यो नि त। अब यो फिल्म हिट भयो, विदेशमा पनि चल्यो, अब सुपर हिटै भइसक्यो होइन। अब यो फिल्म चल्नुमा चाहिँ यता प्रदीप खड्काका फ्यानले भन्छन् प्रदीप खड्काको चाहिँ बढी हात छ, पौल शाहका फ्यानले भन्छन् होइन पौलले गर्दा यो फिल्म चलेको भन्छ। त तपाईँलाई के लाग्छ? एकातिर फेरि यता आर्यन सिग्देलको फ्यानले भन्छन् होइन पूजा सार्की नामै आर्यन सिग्देलको नामबाट राखिएको छ नि त, पूजा सार्की त वास्तवमा आर्यन सिग्देलले गर्दा चलेको हो, कहाँ पौल र प्रदीप खड्काका नाम लिएको भन्छन् एकातिर फेरि। तपाईँको विचारमा के लाग्छ?
यस्तो छ कि सर, अब एउटा गाडी ट्याक्सी भनौँ न, ट्याक्सीमा कतिवटा पाङ्ग्रा हुन्छन्?
चारवटा
हो, चारवटा पाङ्ग्रामा एउटा पाङ्ग्रा निकालिदिए तिनवटा पाङ्ग्राले त्यो ट्याक्सी चल्छ सर?
के भन्नुहुन्छ तपाईँ?
चल्छ कि चल्दैन भन्नुहोस् न मलाई।
अगाडिपट्टि राखिदिने अनि पछाडिपट्टि दुइटा राखिदिने,
होइन, पछाडिको एउटा पाङ्ग्रै निकालिदिने अनि तिनवटा पाङ्ग्राले चाहिँ त्यो गाडी चल्छ?
होइन जस्तै अगाडिपट्टि बिचमा राखिदिने एउटा ट्याक्सी पाङ्रा,
होइन होइन, त्यो छोडिदिनु न, एउटा पाङ्ग्रा निकालिदिएपछि त्यही फर्मेटमा तिनवटा पाङ्ग्राले त ट्याक्सी त चल्दैन नि त।
ए ए ए त्यही फर्मेटमा चल्दैन सर,
जस्तो कुनै पनि एउटा गाडीको चारवटा पाङ्ग्रा हुन्छ होइन, चारवटा पाङ्ग्रामा एउटा पाङ्ग्रा निकालिदिएपछि त त्यो तिनवटा पाङ्ग्राले गाडी चल्छ र चल्दैन नि होइन।
हो चल्दैन सर, चल्दैन।
त्यस्तै हो यहाँ पल्सा, आर्यन सिग्देल, प्रदीप खड्का होइन, एउटा गाडीको पाङ्ग्रा हुन् कि तिनटै, एउटा मात्रै पाङ्ग्रा त्यहाँ नहुने हो भने पनि यहाँ अपुरो हुन्छ फिल्म।
सही उदाहरण दिनुभयो तपाईँले। तपाईँले हाम्रो कलाकारहरूलाई पाङ्रा भनिदिने
ए भगवान्, मैले भन्न खोजेको एक प्रकारको भनौँ पाङ्ग्रा भनेर मैले पाङ्ग्रै बनाउनु खोजेको होइन सर होइन, जस उदाहरण दिएको कि तपाईँ बुझ्नुहोस् न होइन।
मजाकै फेरि यो चाहिँ। हो बुझ्यो बुझ्यो,
जस कस्तो भन्दा यी तिनटै कलाकारको होइन एकदम बराबर भूमिका छ कि सर होइन, होइन र त?
हो बराबर भूमिका छ, भूमिका त कम होला, योगदान चाहिँ बराबर छ मेरो विचारमा, होइन?
हो हो हो। अब जस्तो अब आर्यन सिग्देल अनि प्रदीप खड्काको भन्दा पल शाहको अलिकति थोरै भूमिका कम देखिन्छ है, तर उनको भूमिका एकदमै गम्भीर छ होइन।
एकदमै बबाल छ, एकदम वेटिलो छ कि उनको भूमिका।
हो ढिलो छ, हो
त्यसैले पनि यो फिल्ममा उनलाई तल चाहिँ झार्न मिल्दै मिल्दैन।
मिल्दैन।
बब्बाल छ तिनटै कलाकार अथवा पाँचवटै कलाकारले गर्दाखेरि अथवा अझै निर्देशक दिनेश राउतले यति राम्रो फिल्म बनाए होइन, दर्शकहरूलाई दिए, उनलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ पर्छ मजाले।
उनलाई पनि त क्रेडिट दिनु पऱ्यो नि, निर्देशकलाई त कसैले पनि धन्यवाद दिन्न नि त।
होइन, निर्देशकलाई पनि दिनुपर्छ, उनले पनि मेन यो फिल्मको कन्सेप्ट त उनको हो नि त होइन।
वास्तवमा भन्ने त सबभन्दा बढी योगदान त निर्देशकको छ
होइन, यस्तो हो, सबभन्दा बढी चाहिँ निर्देशकको पनि हो, तर निर्देशकले तिमीहरू यस्तो गर है भनेर गर्न सक्ने कलाकारको यस्तो खुबीलाई पनि फेरि मान्न पर्छ नि त।
होइन। प्रायः जसो हुन्छ नि त, तपाईँको निर्देशकले राम्रोसँग फिल्मलाई प्रेजेन्टेसन गरिदिएन भने कलाकारले राम्रो अभिनय गर्दा गर्दै पनि तपाईँको फिल्म चल्दैन नि त।
हो
त्यही भएर निर्देशकको चाहिँ सबैभन्दा ठुलो भूमिका हुन्छ सर वास्तवमा भन्ने भने, बाहिर चर्चामा नआए पनि कि हो यो कुरा चाहिँ हो कि कलाकारहरूको चाहिँ बरु बराबरै योगदान हुन्छ, तर निर्देशकको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ।
हो हो हो, यो कुरा चाहिँ हो होइन। हो, त्यही भएर अब यहाँ धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ कि पुजार सार्की अब प्रदीप खड्काले गर्दा चलेको हो, पुजार सार्की चाहिँ पल शाहले गर्दा चलेको हो होइन।
हो,
अब यहाँ धेरै चर्काचर्की धेरै टिका टिप्पणीहरू आउँछन् कि यो चर्काचर्की गर्न जरुरी छैन, यसको लागि नि दुधका दुध पानीका पानी हुने दिन आएको छ।
यो चर्काचर्की गर्नु जरुरी छैन।
हेर्नु, तिहारमा हुन्छ, किन भन्दा तिहारमा होइन प्रदीप खड्का र पल शाहको भिडन्त हुने सम्भावना देखिएको छ है।
कहिले कसरी कसरी
पक्का पक्की त भएको छैन, तर तिहारमा चाहिँ एक्टर फिल्म रिलिज हुँदैछ, एक्टर प्रदीप खड्काको एक्टर फिल्म रिलिज हुँदैछ।
कसको? प्रदीप खड्काको। ओहो,
त्यसै गरी पल शाहको फिल्म पनि तिहारमा आउने सम्भावना देखिएको छ। 2-4 दिनमा त्यसको रिजल्ट पनि आउला। त्यसपछि दुईजनाको भिडन्तमा कसले बाजी मार्ला त, असली सिकन्दर को रहेछ त, असली बब्बर शेर को रहेछ त्यति बेला नि थाहा हुन्छ है त, छुट्टिन्छ।
त्यसपछि हो छुट्टिन्छ छुट्टिन्छ त्यति बेला।
असली बब्बर शेर को रहेछ त्यति बेला थाहा हुन्छ।
त्यति बेला फ्यानहरूको यो हुन्छ नि गलतफहमी पनि सब दूर हुन्छ।
हो, दूर हुन्छ।
हो
तर एउटा कुरा के हो भन्दा पल शाहको क्रेज पनि बब्बाल छ के बब्बाल, त्यहीमाथि प्रदीप खड्काका फ्यानहरू पनि कम छैनन् क्या होइन।
बबाल छैन छैन,
प्रदीप खड्काको फ्यानहरू पनि बब्बाल छन्, पल शाहको फ्यानहरू पनि बब्बाल छन्, आरएन सिग्देलको फ्यानहरू पनि बब्बाल छन्।
बबाल छ।
यी तिनटै कलाकारले बब्बाल गरेर यो फिल्म महाबबाल भएको, यो कुरा चाहिँ बुझ्न जरुरी छ है।
हो हो,
एउटा कलाकारलाई मात्रै यसको ऊ दिएर हुँदैन कि होइन, तिनटैलाई दिनुपर्छ।
हुँदैन हुँदैन हुँदैन। हो ठिक छ। अनि सर अब हामी विषयवस्तुतिर आउँ है त। अब अनमोल केसीको हङकङमा क्रेज कस्तो थियो त?
ओहो यार, मैले त होइन मेरो सोच भन्दा नि बाहिर भयो कि यो त, मैले सोचेकै थिइनँ कि।
है है
र हिजो राति 12 बजे 12-1 बजे थियो होला कि अनमोल केसीले भिडियो अपलोड गर्दाखेरि होइन, अपलोड गरेँ है।
अँ तपाईँलाई कस्तो भयो?
अपलोड गरेपछि म लगभग 2-3 बजे बिउजिएर मैले हेरेको थिएँ कि भिडियो।
तपाईँलाई रातभरि निन्द्रा नलाग्ने त भएन नि?
ए भगवान्, त्यो भिडियो हेरेपछि मैले कति बेला त्यो भिडियोको रियाक्सन गरौँला रियाक्सन गरौँला जस्तो भयो कि होइन।
सुन्नु न, तपाईँलाई रातभरि निन्द्रा लाग्यो लागेन त्यसो हेरेपछि?
निन्द्रा त मजाले लाग्यो त्यो भिड जमात देखेर कि सर।
ए खुसी लागेर है
बाफ्रे, यति धेरै भिड सर, म दङ्ग परेँ कि आफै पनि।
है
बब्बाल भिड के बब्बाल, अलिअलि होइन के, महाभिड महाभिड कस्तो रहेछ तपाईँहरूलाई पनि म देखाउँछु हेर्नुहोस्।
है। ल देखाउनुहोस् त। ल ल, तपाईँले भन्नु त भन्नुभयो, तर हचुवाका भरमा भन्नुभयो कि?
होइन हच्चु होइन नि सर, यो एकदम सत्य हो। हेर्नुहोस् है, यहाँबाट यसरी जाँदैछन् उनीहरू, ल हेर्नुहोस्
ओके सही हो, जाँदैछ।
जाँदैछन् है। 1, अझै उल्टोबाट गरौँ न है, 3 2 1 गो
3 2 1 गो।
गो। ल हेर्नुहोस् यहाँ,
ए ल एकचोटि ऊ गरिदिनु।
ल हेर्नुहोस् त यहाँ, बाफ्रे यहाँ क्रेज हेर्नुहोस् के, ल हेर्नुहोस् यहाँ क्रेज
ओ हो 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 हो, यो हेर्दा त मलाई पल्साको जापानको क्रेज याद आयो यार। यस्तै थियो दुई तला होइन?
होइन। पल्साको जापानमा चाहिँ यस्तै थियो कि फेरि होइन,
यसको अझै असली भिडियो त अझै पुरै आएन होइन?
अझै पुरै आएन यसको असली भिडियो त आज आउँछ होला।
यो त यो त यो त यो त ट्रेलर मात्रै हो
यो त ट्रेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरो भाइ। पिक्चर हेरेपछि त यहाँ के होला, मान्छेहरू पुरै ठाउँको ठाउँ ढल्छन् यहाँ पिक्चर हेरेपछि त, ट्रेलरले नै ढलिसक्यो कति यहाँ।
है है।
त्यही भएर होइन अनमोल केसीको क्रेज चाहिँ होइन हङकङमा हुन्न।
अनमोल केसीलाई चान्चिन मान्नुहुन्न।
हेर्नुहोस् है,
ओहो,
बबाल क्रेज छ बबाल,
मैले माने के माने, मैले माने माने सर माने।
मान्नुभयो नि सर?
ओ कस्तो राम्रो, कस्तो राम्रो तरिकाले ढोक गरे नि।
ल हेर्नुहोस्, सुयोग गुरुङ पनि छन् है यहाँ, हेर्नुहोस् त। आमामामामा, अझ एकचोटि देखाउँ कि सर?
देखाउनु त देखाउनु सर, मलाई त हेरिरहन मन लाग्छ सर त।
हो के, बब्बाल लाग्यो मलाई पनि,
सही हो सही हो, भिड त बबाल छ त है, सही देखिएको यार।
कस्तो मजाको देखेको कि है। आमामामामा,
माथि पनि पुरै मान्छे त छन् है माथि पनि।
होइन माथि नि मान्छे छन् नि सर, किन नहुने। हेर्नुहोस् न, यो कस्तो भन्दा यहाँ अलिअलि खाली खाली यस्तो त देखिएछ होइन। अनि अब यस्तो भयो कि यो कार्यक्रम भएपछि यहाँ मान्छेहरू हेरौँ न, यहाँ पुरै जमात भिड दिएछ नि, एउटै यति सिटमै यत्रो धेरै मान्छे कहाँ हुन्छ नि त नि, यहाँ माथिबाट तल झरेका हुन् कि सबैजना, बुझ्नुभयो नि।
त्यो थुप्रै छन् होइन? हो ए बुझेँ बुझेँ। ओइ
ल हेर्नुहोस्,
भडा यार है,
ल हेर्नुहोस्, यो हेरिसकेपछि होइन एउटै कुरा भन्न चाहन्छु, अनमोल केसीले होइन हङकङमा पुरै फाडेर राखिदियो कि, फाडिदियो कि हङकङ।
कस्तो लाग्छ तपाईँलाई यो? के भन्न चाहनुहुन्छ? फाडिदिए है।
हङकङमा चाहिँ यो क्रेज नेपालीहरूलाई पनि धन्यवाद दिनुपर्छ त्यहाँको।
होइन, त्यहाँको नेपालीहरूलाई धन्यवाद दिनुपर्छ यार बाबा, आफ्नो नेपाली कलाकारहरूलाई यस्तो माया गर्नु, यतिको सम्मान दिनु भनेको चान्चुन होइन नि त।
हो
जस्तो पल्साले योभन्दा अगाडि पल्सा पनि गएका थिए, उनले पनि भयङ्कर माया पाए।
हो
अहिले अनमोल केसी गयो, उनले पनि भयङ्कर माया पाए। बब्बाल हो कि यो त होइन।
हो
अब फेरि अरू अरू कलाकार जालान्, उनीहरूले पनि बबाल माया पाउँछन् नि त त्यहाँ त।
हो हो, एकदम खुसीको कुरा हो है।
त्यही भएर जस राम्रो मान्नुपर्छ यसलाई हो।
अनि अब तपाईँलाई म लास्टमा क्वेसन सोधिहालेँ, क्रस क्वेसन है। अनमोल केसी र पल शाहको यो भिडन्तमा नम्बर 1 चाहिँ को भयो त? को चाहिँ सबभन्दा बढी कसले जित्यो?
यस्तो छ सर, अब हङकङको मात्रै तुलना गर्ने हो भने होइन, अब अनमोल केसीको पनि हामीले हेरियो, अब पल्साको पनि हेरियो होइन। अब पल्साको चाहिँ एक तलामा थियो होइन, हल हेरियो एक तलामा थियो होइन। अब अनमोल केसीको चाहिँ अब दुई तला थियो। अब यत्तिकै लाटोले हेर्दा पनि अनमोल केसीको फ्यान बढी देखेको छ नि त होइन। तर एउटा कुरा भन्न चाहन्छु है, अब त्यति बेला यो पल्सा जाने बेलामा अब सायद सानो हल भएर हो कि होइन, अब त्यहाँ किनकि
कतिपयले कमेन्ट गरेको थियो कि टिकट हामीले किन खोज्दा नि पाइएन भनेर।
हो त्यो हुनसक्छ है, हल अलिकति सानो भयो अनि हलमा जति मान्छे हो त्योभन्दा बढी हलले मान्छे लिन मानेन। मलाई पनि त्यस्तै लाग्थ्यो कि पल्सा जाने बेलामा, अब किनकि दुई तलावाला हल लिएको भए ठिक हुन्थ्यो, अब पहिला त्यति धेरै मान्छे हुन्नन् होला भनेर एक तलावाला हल लिए होइन। अहिले अनमोल केसीको पालामा चाहिँ ओहो मान्छे त धेरै हुन्छन् है, पलको पालामा यति थिए टिकट मान्छेले पाएनन्, अब अनमोलको पालामा त टिकट अलिक ठुलोवाला लिनुपर्छ, टिकट नपाएर कोही पनि नफर्किनु भनेर ठुलो हल लिए जस्तो हो है।
हो
त्यही भएर यता अब अनमोलको भिड चाहिँ अलिकति बढी देखियो है पलको भन्दा यहाँ।
हो।
तर यसको मतलब यो होइन कि पल कमजोर छन्,
पवल, आर्यन सिग्देल, परीक्षा लिम्बू कोही कमजोर छैन।
पल किङ हुन् के किङ, कोही कमजोर छैनन् है, कोही पनि कमजोर छैनन्। किन भन्दा त्यो जापानले पनि प्रमाणित गरिसकेको छ। जापानमा तपाईँहरूले देख्नुभयो होला पल्सा जाँदाखेरि होइन, उनको एउटा मात्रै सो थियो, तर त्यहाँ दर्शक कति थिए त? दुई तला हल भरि भराउ के, दुई तला हल भरि भराउ।
मान्छे।
र अनमोल केसीको क्रेज कस्तो थियो? तिनवटा तिनवटा प्रोग्राम थिए, सबै हल भरि भराउ थियो कि त्यहाँ पनि होइन। भनेपछि हाम्रो नेपाली कलाकारहरू जहाँ गए पनि शानको साथ अब जान्छन् कि होइन, शानको साथ जान्छन् कि।
हो हो हो
यहाँ अनमोल र चाहिँ पलले कसले जित्यो भन्ने होइन कि हामीले दुइटै कलाकारले जिते के, पलले पनि जिते अनमोलले पनि जिते के, हो कि हुनुहुन्छ? यदि तपाईँहरू पल्साको फ्यान हुनुहुन्छ भने भन्नुहोस् कि दुइटैले जिते, पलले पनि जिते अनमोल पनि जिते।
हो।
र यदि तपाईँहरू अनमोल केसीको फ्यान हुनुहुन्छ भने भन्नुहोस् कि पल शाहले पनि जिते अनमोल केसीले पनि जिते। यहाँ एउटालाई मात्रै नभन्नुहोस्, किन भन्दा दुइटै बबाल हुन्, दुइटै हाम्रा देशका गहना हुन्,
दुइटै बब्बर थियो।
हो कि सर भन्नु त?
हो,
यहाँ एउटालाई भन्दा उचित होला त।
उचित
तर हङकङको मात्रै कुरा गर्ने भने होइन, अब सबै कुराहरूलाई छोडेर हङकङ मात्रै कुरा गर्ने भने अनमोल केसीको अलिकति बढी चाहिँ देखिएको छ, अथवा तपाईँहरूले पनि देखेको कुरा हो, मैले पनि देखेको कुरा होइन, त्यो चाहिँ स्वीकार्नुपर्छ फेरि हामीले होइन।
हो हो हो। लास्टमा के सन्देश दिन चाहनु?
र अन्तिममा हामीले जुन पल शाह र अनमोल केसीको भिडियो तपाईँहरूलाई देखायौँ हङकङको होइन, तपाईँहरूलाई चाहिँ यो दुईवटा भिडियोमध्ये सबैभन्दा बबाल चाहिँ कसको क्रेज लाग्यो त? तपाईँहरू कसको फ्यान हुनुहुन्छ? अनमोल केसीको फ्यान हुनुहुन्छ अथवा पल शाहको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.